मेरो भाइ अन्तरे कुल राई मेरो मेन्टर पनि हो नि। म पहिले अमेरिका आउँदाखेरि मलाई कोच गर्ने मेरो मेन्टर भाइ। ल अन्तरे, ल अन्तरे, why do think that हामीले अन्तरले के भन्दैछ भने हामी एक हप्ता अघि आएको भएदेखि अझ हामी यो सबै यो माथि यो सबै जुन छ नि पातहरूको जुन पहेँलपुर भएको पातहरू चाहिँ हामीले अलिक मिस गऱ्यौँ।
हजुर हजुर हजुर। हाई पिक हुन्थ्यो यो एडिरोन्ड्याक्स माउन्टेनको।
यो झरिसकेको छ भन्छ अन्तारेले। हो अन्तारे?
हो, वान विक हामीले भएको खासै त्यसकै त हो, हामी भ्यू गर्न आएको
रियली लेट भएको हो नि त है। तर माउन्ट अरबमा, माउन्ट अरब भन्दैछु म, त्यो व्हाइट फेस माउन्टेनमा जानुलाई त फलसँग मतलब थिएन नि त्यहाँ त
थिएन। त्यो त अब हाम्रो डेजिग्नेटेड डेस्टिनेसन होइन नि।
भ्यू हेर्नु। तर थियो अन्तारे, किन थियो भने अन्तारे त्यहाँबाट जुन वरिपरिको त्यो पानोरामिक भ्यूमा त त्यो फलको फेरि देखिन्थ्यो नि त है।
देखिन्थ्यो त्यहाँबाट अझै राम्रो देखिन्थ्यो फलको के पिकमा हुन्थ्यो भने नि राम्रो हुन्थ्यो नि।
हो, त्यो चाहिँ हामीले मिस गऱ्यौँ नि। अब नेक्स्ट टाइम will plan है अर्को कता जाने हो।
वेस्टर्न न्युयोर्कको ब्युटी, फलको ब्युटी नै यही एरिया हो।
के अरे है,
हो, हाई पिक। अब त्यसलाई जहाँबाट खोज्दा पनि यही यो एरिया देखाउँछ।
यो नाम चाहिँ अप्ठ्यारो है,
एडिरोन्ड्याक यो रिजन अफ the बेल्टलाई भन्छ।
एडिरोन्ड्याक रिजन भनेको। त्यही त, यो थाहा छ कति छ अरे यो?
फलको चाहिँ
यो भर्मन्ट स्टेट भन्दा नि अलिकति मात्रै सानो छ अरे रिजन मात्रै एलोन 60 कति 6 मिलियन हेक्टर भनेको छ, 60 लाख हेक्टर छ है।
त्यसमा मैले हेरेको,
मैले चेक गरेको थिएँ कि आम्मामा बापरे, 30,000 भन्दा बढी लेक र पोन्ड गरेर, त्यो भनेको पोखरी, सानो पोखरी र तलाउ गरेर।
मैले देखेको अब त्यो हेर्दाखेरि
ल यहाँ त उनी अन्तारी उनी छ नि, यसो कस्तो आउँछ ल बास्न ल,
तर छ नि उनी त्यस्तो एउटा
होइन त्यस्तो हाम्रो त्यस्तो त होइन नि। ओके
के अरे हिउँले कति गएको
ओके, यहाँ किन यसरी यो काठहरू रहन्छ थाहा छ अन्तारे? What's the reason behind it? यो लगहरू
काठहरू त्यो त अब के अरे मेहनतको लागि, यसैको लागि
मनुरको लागि पनि होला। अर्को कुरो यहाँ मान्छेलाई पहिलो कुरो चाहिँदैन, दाउरा बाल्दैन नि त, दोस्रो कुरो लानु दिँदैन।
लानु पनि दिँदैन।
गुड है, हो नि, त्यही भएर।
यहाँको
ल फुड ट्रेल भनेको छ यहाँ हेरौँ ल। ओके, इन्भाइरोमेन्ट कन्जर्भेसन भनेको यो यहाँको चाहिँ डिइसी भन्छ, डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट कन्जर्भेसन भनेको चाहिँ हाम्रो नेपालको भनेको चाहिँ वातावरण तथा वन मन्त्रालय भन्ने जस्तो क्या। यहाँ चाहिँ अब डिपार्टमेन्ट भन्छ, हाम्रोमा चाहिँ मिनिस्ट्री भन्छ है। त्यो चाहिँ टर्म फरक, हाम्रो चाहिँ नि ब्रिटिस मोडलमा छ नि त, युएसको अर्कै मोडल हो क्या त्यो गभर्निङ सिस्टम भनौँ न। ओके, यहाँ ढुङ्गा छ अन्तारे, ल ठुलो ढुङ्गा छ यस्तो यस्तो ढुङ्गाहरू हेर्दाखेरि। ए अन्तारे, ल अन्तारे हामी के गर्छौँ रे जङ्गल आउनुलाई, ल भन्नु त।
हामी अब उहाँ चाहिँ जङ्गल जानु पनि मन लाग्दैन थियो, तर यो ठाउँमा चाहिँ पैसा तिरेर जङ्गल हिँड्न आइन्छ क्या, फरक चाहिँ त्यो छ कि।
Why? What's the reason?
I don't know. Basically, we live in a town where there is no mountain and jungles around. And to be in the jungle around like this, we have to pay a lot of money.
So I think I have a best answer.
Okay.
Best answer भनेको
Okay.
human beings never satisfying animal हो क्या।
True. Agreed.
जे छैन नि त्यही कुरो खोज्छ, त्यही कुरो खोज्छ।
Uh-huh. That we seek for. Yeah. Absolutely.
त्यो जङ्गलमा हामी बस्दाखेरि यस्तो जङ्गलमा जिन्दगी जाने भयो भन्थ्यौँ होला होइन।
They longs for the towns and cities and buildings and stuff like that.
अनि yes, अनि सहरमा आएपछि फेरि
And once they come to the other side around,
आज हामी भनिदिन्छौँ नि जङ्गल आउन पनि पैसा तिरेर आयौँ भनिदिन्छौँ नि, हामी फेरि ब्याक टु हामीलाई त्यहाँ पठायो भने फेरि हामी के भन्छौँ,
पैसा तिरेर टाउन जान्छु। That's so funny.
कहिले पनि मान्छे भनेको चाहिँ असन्तुष्टि जाति क्या,
That's true. Oh, human desire. मानिससँग जे छैन त्यो लङ
त्यो खोज्छ क्या। त्यही भएर त्यही हो।
That's funny.
तर
That's a fact too.
Yeah
But we are doing it every year.
होइन ठिक छ। हाम्रो अन्तारे र मेरो त फेरि अर्को एउटा मिसन पनि छ, हामी आफ्नो फनको लागि मात्रै आउँदैनौँ, हाम्रो बच्चाहरूलाई चाहिँ एक्सपोज गर्न आउँछौँ क्या।
मेन त त्यही हो, आउटडोरको एक्टिभिटिजहरूको लागि
बच्चाहरूलाई चाहिँ, हाम्रो छोराछोरीहरूलाई अलिकति जानकारी पनि गराउनुपर्छ, नेचरमा पनि घुलमेल गराउनुपर्छ है।
त्यो भएर
अनि नेपालमा पनि लानुपर्छ, पठाउनुपर्छ भन्ने हाम्रो त, हामीलाई त त्यो हाम्रो फिलिङ त्यो छ। उनीहरूले ताकि त्यहाँ पनि गएर बुझ्नुपर्छ क्या है।
जान्नुपर्छ।
कम्फर्ट लाइफ मात्रै जियो भने जिन्दगीमा जिउनु जान्दैन क्या।
बिग्रिसकेको छ नि नानी।
त्यही त म त भन्छु नेपालमा बस्दाको अब गरिबै गरिब भएर मरियो भने त अब अलिकति अभिशाप नै भन्नु पर्ला।
हो।
तर गरिब भएर पहिले गरिबै होस्, पछि चाहिँ अलिकति सम्पन्न भयो भने त्यो चाहिँ ब्युटी हुन्छ क्या लाइफको।
हो नि, किनभने हामी बुझेका हो, हामीले बुझेका छौँ।
त्यो गरिबी चाहिँ, गरिबी भनेको इन्सपिरेसन हुन्छ। हो
हामी त्यहाँबाट आएको त इम्पोर्टेन्स थाहा छ, नानीहरू त्यहाँबाट आएको छैन, उनीहरूलाई थाहा छैन नि importance.
हो नि त नि। Yes, definitely that's the reason. त्यही भएर बच्चाहरूलाई पनि गरिबी देखाउनुपर्छ, दुःख देखाउनुपर्छ, अनि मात्रै जिन्दगी जिउनु जान्दछ कि है अन्तारे।
They don't value the हो नि, एकदम।
We are on the same page.
Yep,
अब अन्तारे र म चाहिँ हाम्रो प्लान छ हामी घुम्नु जान्छौँ, अब कहाँ कहाँ जान्छौँ थाहा छैन, हाम्रो प्लान चाहिँ छ। अब म चाहिँ अब अलमोस्ट रिटायरमेन्ट जस्तो भइसकेको छु र अन्तारे स्टिल वर्किङ, त्यसले गर्दाखेरि टाइम म्यानेज गर्नुपर्छ।
will be one day. मेरो त रिटायर हुने त सोचाइ छैन।
अब ठिक छ, रिटायर हुने पनि होइन। समस्या चाहिँ के हुन्छ भने काम गऱ्यो पैसा हुन्छ, टाइम हुँदैन, काम गरेन टाइम हुन्छ, पैसा हुँदैन।
त्यही हो नि, अब पैसै मात्रै सब थोक पनि होइन, चाहिन्छ पनि, पैसा चाहिने हो, तर
छैन, होइन, त्यो डेफिनेटली होइन। हामी भ्यालु, हामी के भन्छौँ भने money is something not everything, right?
not everything. Yeah, it does give a comfort in life for sure, but if you keep on chasing around all the time, then you ruin your life.
Right, definitely you need money too. Yeah yeah एउटा कुरो भनौँ न, हामीले हाम्रो फिलोसफी चाहिँ के भनेदेखि we are not after money, we need money but not after money.
And no, no, yeah,
We think you know we अब हामी भन्छौँ नि हामी पैसा चाहिन्छ तर पैसाको मोहमा फस्दैनौँ, Right?
त्यो हो। Having said that, we also keep in mind that we'll not go broke just to go for vacation.
नभए never never, broke त हुनु भएन नि त, broke त हुनु हुँदैन यार।
So getting broke, we don't go to vacations.
होइन, त्यस्तो गर्दैनौँ हामी।
That's another part.
हामी फनको लागि सबै पैसा खर्च गर्ने, ब्रोक हुने गरी त गर्दैनौँ, म्यानेज गरेर गर्ने हो।
गर्दैन।
हामी त्यस्तो एक्सपेन्सिभ होटल पनि त गर्दैनौँ।
No.
हामी जहाँ बसेको होटलभन्दा बेटर भनौँ न, मोर एक्सपेन्सिभ थियो नि त, we didn't choose it, right?
No, we did not.
किनभने हामीलाई त इनफ थियो नि, हामीलाई त लग्जरी जाने यस्तो भव्य यस्तो हुनुपर्छ होइन, किन चाहियो हामीलाई? म त अन्तारेलाई थाहा छैन होला, पाहाडमा त त्यो पन के अरे पराल हुन्छ नि कुन्यु, त्यहाँ सुत्यौँ क्या कहिले काहीँ।
अँ, कुनै म सुतेँ नि त्यो एक्सपिरियन्स बनाउनु।
हो, त्यो मजा लाग्छ मलाई त।
That was a another beauty के other side of
त्यो नस्टाल्जिक भन्दो रहेछ कहिलेकाहीँ, थाहा छ? त्यो नस्टाल्जिया भन्ने कुरो चाहिँ कस्तो भने विगतको कुरो चाहे नराम्रै किन नहोस्, त्यो त्यही बेला चाहिँ त्यो कुराहरू एकदमै कष्टकर लाग्थ्यो, तर अहिले सम्झँदा चाहिँ त्यो चाहिँ आफूलाई मन पर्दछ, रमाइलो लाग्दो रहेछ।
हो, त्यही चाहिँ ब्युटी हो। म मिस गर्छु नि पलङमा सुतेको
ल यहाँ चाहिँ अलिकति यो पानी जस्तो छ नि। ओके, now अब हामी जाँदैछौँ, हाम्रो टोलीहरू गएर चाहिँ हामी चाहिँ we are lagging behind, किन हामी ट्रकिङ गर्दै जाने भनौँ न, अरू अरू जाँदै गर्छ, अलिअलि
ज्याकेट त बेसी भयो मलाई।
बेजी भयो। मैले पनि यहाँनिर लाएको छु, यस्तो हेभी नै भएन छ, यस्तो छ, यस्तो लाएर यो मेरो हुडी त दुइटा छ, ज्याकेट पनि हुडी छ कि। ओ अन्तारे के गर्छ अन्तारेले त पानीको बोतल बोकेको
पानीको बोतल ज्याकेट दुइटा भएर त गरिब भयो।
हो, गरिब हो।
ए अँ,
के अरे चारालीको बाटो, झापाको चाराली कसैले चाहिँ मिस गर्दैछ यहाँ? ए मम्मीले भन्नुभयो अरे चारालीको बाटो जस्तो अरे, झापाको चाराली दाउरा खोज्नु जाँदा गएको बाटो। यहाँ त दाउरा त दायाँ बायाँ लडिरहेको छ मम्मी, यहाँ त दाउरा त भित्र बस्नै पर्दैन, बाटोबाट दायाँ बायाँ लडिरहेको छ। ओके, अब गजब छ प्रकृति पनि, कसैले आफ्नो पैसा लुटिँदैछ, कसैको पैसा आउँदैछ यहीँ। यिनीहरू त हेर्न न फेरि हरियाली भएर आएको छ।
तर यो स्पेसली यो ठाउँमा ठुलो रुख चाहिँ नहुने कि मरिजान्छ कि
यो डेड ट्री, ठुलो रुख चाहिँ है आफै मरेको हो त
यो हो नि, कसैले मार्छ यिनीहरू।
अरे। ओके हो,
के भनेको private property,
posted really man.
is it private property?
यहाँ त प्राइभेट प्रपर्टी होइन छ अरे, यहाँनिर मिक्स छ अरे, प्राइभेट र पब्लिक दुइटा छ अरे। यो रिजनमा भने चाहिँ छ म्यान।
ओ भयो,
यहाँ चाहिँ अब प्राइभेट प्रपर्टी भनेपछि चाहिँ अब नेपालको कन्टेक्समा भन्दाखेरि अर्काको श्रीमतीलाई छुए जत्तिकै हो नि है।
यो त यो उनीहरूको अरू प्राइभेट खुट्टा राख्नु र फर्काएको पनि जिस्काउनु र
उस्तै हो नि फेरि। त्यसैले गर्दा बी केयरफुल। यसरी पोस्टिङ देखेपछि त झन् केयरफुल हुनैपर्छ नि, नत्र त फेरि।
रमाइलो गर्नु भएको अर्कोतिर
ओके, अब हामी माथि टोलीलाई भेटौँ अनि गफ लाउँला फेरि यहाँ। ल अन्तारे, अमेरिकाको एउटा कुरो तपाईँहरूलाई हामी जानकारी दिन्छौँ। अन्तारेले यो कोलम्बियाको ज्याकेट किनेको हगि।
ओरिजिनल हो।
अन्तारेले how much did you pay?
I pay just $30.
$30, right?
Yes, it was on the sale.
Original price कति थियो भन्नु त?
It was 265.
हो, यो देख्नुभयो यहाँनिर।
Sometimes logo, I think I torn down
Where's the logo? Okay, no, let it, okay, यहाँनिर छ यो genuine quality, the image new.
somewhere here. Jennifer.
अब यहाँ अमेरिकामा ब्रान्ड लुगा लाउनु त्यति गाह्रो छैन। अब न्यू एराइभल भन्छ, सुरुमै आउँदा नै लाउने, आफू ट्रेन्डी देखाउने हो भनेदेखि that you have to pay, right?
Yeah, you will pay
$200 पनि तिर्नुपर्छ। तर त्यही नै पर्ख, वेट फर सम टाइम क्या, the price will come down.
sometime. Come down.
अनि कति हुनसक्छ भने बिलो 100मा आउन सक्छ 200को, राइट?
I pay just 30.
$75 त्यसरी, राइट?
30% off.
आफूलाई अब फेसनेबल ट्रेन्डी राख्ने, अप टु डेट राख्ने भने चाहिँ you pay your money, right? नत्र भनेदेखि हामी त म ब्रान्डको पछि लाग्दिनँ।
No.
कहिले कहिले ब्रान्ड भेटेँ भने म त्यो न्यू एराइभल त I never by.
यो त ब्रान्डेडै हो तर
म त कहिले म त पछि आउँछ नि 70-80% लो price भएपछि है।
yes, perfect time, perfect time for buying for.
त त्यहाँबाट थाहा हुन्छ, थाहा छ यो क्लोदिङ म्यानुफ्याक्चरिङ कम्पनीहरू जुन ब्रान्डेड भनेको how much margin कति छ, 90% डिस्काउन्ट गरेर बेच्दा पनि still they are at profit, right?
Yes, no, I mean like the way they do, कसरी गर्छ भनेदेखि उनीहरूले त्यो पहिला उनीहरूको बल्कमा ल्याउँदाखेरि सस्ता भनेको त्यो प्रफिट कभर्स गरिसकेको हुन्छ।
त्यही त,
अनि उसलाई रिसाइकल गर्न लागि जुन भएको इन्भेन्टरीलाई चाहिँ प्राइस रिड्युस गरेर बेच्दा पनि उनीहरू नाफा हुन्छ कि।
त्यही त।
त्यतिखेर चाहिँ किन्ने हो कि, पर्फेक्ट टाइम हो त्यो।
अनि यहाँ चाहिँ इम्पल्स बाइङ हुन्छ कि। इम्पल्स बाइङ भनेको चाहिँ चाहेको हुँदैन, गयो अनि यसो छ होइन किनिहाल्यो।
किनिहाल।
अन्तारेमा अब हाम्रो फ्यामिली लाइफको कुरा गरौँ ल अन्तारे। अहिले हामीसँग हाम्रो छोराछोरीहरू they are with us, right? तर हामी we are not expecting them to be with us in the future as well, right? They will have gone by the time, we don't know what time.
Yeah. Right.
तर अब जानु पनि दिनुपर्छ नि त। तर मैले चाहिँ केटाहरूलाई के भन्नु छ अन्त थाहा छ? It might be joke, right? होइन, म त तर I'm serious, they might take it a joke. के भन्छु भने you get married, buy a bigger house, and then I sell my house, the money that I get from by होइन from selling that my house, I will invest in their house. अनि के गर्नु भने तिमीहरू काम गर्नु जाऊ गर फुल टाइम, तिमीहरूको बच्चा हुर्काइदिन्छु म।
हो।
I don't need to own home क्या, मलाई बस्ने मात्रै चाहिने हो भनेको।
No.
तर अब भने जस्तो त कहाँ होला र, मलाई चाहिँ त्यस्तो चाहना छ क्या अन्तारे।
होइन, त्यसो भएको राम्रो पनि हो। अहिले हामीले जुन त्यो पनि गरिरहेको छौँ, तर मोस्ट लाइकली त्यो मोस्ट अफ the केसेसमा त्यो अलिक गाह्रो पर्छ कि त्यो जेनेरेसन रिस्क त्यो हो,
गाह्रो त गाह्रो हुन्छ, मलाई थाहा छ। त्यही त मैले भन्छु नि अघि, मैले जोक गरेको पनि हुनसक्छ, जस्तो पनि हुन्छ, तर म जोकै गरेर भन्छु भन्नु चाहिँ कि, तर म भित्र चाहना चाहिँ मेरो छोराछोरीहरूसँगै त्यो नेपालको जुन हाम्रो एउटा फ्यामिली कम्पोजिसन,
त्यो हो नि, होइन है, जसको जुन प्यारेन्ट छ नि, जसको पनि पेरेन्टल र किड्सहरूमा प्यारेन्टले एक्सपेक्टेसन गर्ने पनि त्यही हो, जहिले पनि त्यही
म चाहिँ तिमीहरू अमेरिकन होइन, तिमीहरू चाहिँ नेपालीको कल्चरमा हुर्किसकेको पनि छौ अलरेडी, त्यो छ तिमीहरूमा, त्यसले गर्दा अमेरिकन नहो भन्छु कि।
हो नि।
मेरो छोरी नहुनु सक्ला, थाहा छैन। अब आसिया पनि यहीँ जन्मेको हो, अङ्कित पनि निकै सानोमै आएको हो है, त्यति उसलाई थाहा छैन त्यो।
एक वर्ष
त्यसले गर्दा मेरो केटाहरू चाहिँ मैले कति वर्ष, 11 र 13 वर्ष हुँदा लिएको क्या र, they know something अहिलेसम्म, त्यही भएर बस भनेर बसिरहेको छ।
हो।
अब घर त्यस्तो ठुलो चाहिने पनि होइन, तर सक्छौ भने एउटा घर किन। अब तिमीहरू दुइटाले ठुलो किन्नुपर्छ। त्यो म अब थाहा छैन हामी कति बाँच्छौँ भने पनि थाहा छैन फेरि त्यो त, तर प्लानिङ गर्दा त 100 वर्ष बाँच्छु भनेर प्लानिङ गर्नु पऱ्यो नि त।
हो,
होइन। भोलि त के थाहा अब कहिले पनि जहिले पनि अनसर्टेन हो लाइफ त। तर पनि म चाहिँ के भनेको भने केटाहरूलाई, लु केटा हो त्यसो गर भनेको, केटाहरूले यस पनि भन्दैन नो पनि भन्दैन, सुन्छ मात्रै कि।
त्यो भनेको सुनि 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 पठायो क्या।
अनि मैले एक्सपेक्ट पनि गर्दिनँ, मेरो चाहिँ त्यो आफ्नो चाहना त्यस्तो होस् भनेको।
चाहना नि तपाईँको मात्रै होइन, त्यो भनेको सबै प्यारेन्ट्सको चाहना इच्छा हो क्या, विस हो क्या। त्यो चाहिँ
अनि म अब मलाई त्यो पैसा कमाउने यस्तो गर्ने बिलियनर हुने सपना त लाइफमा कहिले पनि देखिनँ पनि। अब त झन् देख्ने कुरा नै आउँदैन।
बन्न सकिन्छ भने राम्रो कुरो,
बन्न सकिन्छ भने राम्रो हो, तर त्यो पैसा, तर अन्तारे म पैसाको बिस्तारामा लास आफ्नो राख्ने चाहिँ चाहना छैन।
राम्रो हो, तर म पनि छैन होइन। म त त्यसो गर्नु यति त्यस्तो सोचेको थिएँ भने त्यतिखेर म ट्रक ड्राइभिङ नै खोलिरहेको थिएँ क्या, सिरियल कमर्सियल बिजनेस पनि गरेँ हो।
हो, बिजनेस पनि गर्नु सक्यो होइन अन्तारे, गरे पनि हो नि।
गरेर म त्यो टाइम फ्यामिली नभएर मैले यही त्यस्तै टाइम नभएर अब 100% 24 आवर्स टाइम दिनुपर्छ बिजनेसलाई, बिजनेसमा डुब्छ।
अन्तारे भाइले चाहिँ पहिले नै यहाँनिर ट्रकिङ बिजनेस गऱ्यो, पैसा कमाउँथ्यो अरे, त फ्यामिली लाइफ भएन भनेर क्विट गऱ्यो।
हो,
त्यसपछि अर्को एउटा ग्रोसरी स्टोर पनि खोलेको हो, त्यो पनि 3-4 वर्ष राम्रै थियो नि होइन अन्तारे, तर अनि पछि अब ठिकै छ, त्यही हो।
हजुर, ग्रोसरी स्टोर पनि खोले हो। राम्रो छैन, प्रफिटेबल थियो, तर यस्तो टाइम हुँदैन।
तर एउटा कुरो त्यही त हो नि, अब हाम्रो टाइम भनेको हामीले बच्चाहरूलाई दिने हो क्या, अब त्यो पनि सर्टेन टाइम हो नि तारे।
हो हो, त्यहाँदेखि उता हुँदैन नि।
अब यिनीहरू ग्रोन अप भइसकेपछि त फेरि
हो, पिक टाइममा प्यारेन्ट्ससँग नानीहरूसँग बस्न सकिनँ भनेदेखि कहिले पनि बस्न सक्दैन क्या, नानीहरू त फेरि गर्नु पाउँदैन नि।
हो नि, हो नि।
अनि बढिसकेपछि उनीहरूको त्यो युज टु भइसकेको चाहिँ विदाउट प्यारेन्ट्स बस्दाखेरि
अनि मैले यस, अनि मैले त्यही सबैलाई त्यही भन्छु क्या, तिमीहरूको जो जो टाइम छ नि त्यो टाइम चाहिँ आउट अफ कन्ट्रोलमा बच्चा हुने गरी जानु सक्छ।
हो
भोलि it's to late भनेर के गर्ने है, देऊ टाइम।
होइन, पैसा
यस्तो के फेरि यस्तो अन्तारे, पहिलो कुरो त प्यारेन्ट्सहरूले हुर्कायो, राम्रो संस्कार दिएर हुर्कायो भने बच्चाहरू बिग्रिने सम्भावना कमै हुन्छ।
कमै हुन्छ नि त्यो त।
यदि बिग्रिहाल्यो भने पनि बाबाआमालाई के सन्तोष हुन्छ भने मैले टाइम दिएकै हो, राइट?
हो हो,
तर दिँदै नदिएको बाबाआमालाई के हुन्छ, मैले नै दिइनँ त टाइम, होइन?
रिग्रेट हो, त्यो त बिग रिग्रेट हुन्छ नि त।
यस,
त्यो भएर म त त्यही भन्छ ट्रकिङको पनि छोडेँ मैले। हुनु अहिले साँच्चै त्यो ट्रकिङमै लागिराख्नु थियो भनेदेखि म अहिले साँच्चै नै म 4-5वटा ट्रक बनाउनु सक्थेँ है।
त्यही त है।
त्यो भनेको त 2012को कुरो।
तर हामी we don't regret है, right?
No, I don't
ल यहाँ त यस्तो छ हेर्नु त, काठको बनाएको फलैचा, फलैचा त होइन, यो के भन्छ, प्लाङ्क भन्छ, तक्ता।
हो नि। अनि
हाम्रो मम्मीहरू पछाडि आउँदै हुनुहुन्छ क्या र, मम्मीहरूलाई अलिकति गाह्रो त गाह्रो हुन्छ। मम्मी, ठुलो मम्मी कति पुग्नुभयो? 7 63
63 होइन, 67 होला, 67 हो।
67 होला हौ। त्यही त। ल हाम्रो अर्को टोली त कहाँ गयो क्या थाहै छैन हामीलाई।
अनि मैले ट्रकमा बिजनेसमा कन्टिन्यू गर्थेँ भनेदेखि नि 2012को कुरो हो, त्यतिखेर गरेको। अब अहिले भनेको म साँच्चै नै 2-4वटा ट्रक कुदाउँथेँ, तर म नानीहरूको हालत के हुन्थ्यो मलाई थाहा छैन, किनभने म त्यही भएर मैले गिभ अप गरेको थिएँ।
यस यस,
त्यस पछाडि अब घरमै बसेर गर्ने बिजनेस भनेर ग्रोसरी स्टोर खोलियो, त्यो पनि चलायो। अब घाटामा त थिएन, तर पनि 24 आवर्स त्यसैमा टाइम दिनु परेकोले गर्दाखेरि न वर्थ it.
थिएन। Okay, that makes sense.
अनि पैसाको लागि छ भने I'm happy what I'm making.
That's the big thing.
No, that's all. But I have 100% time with my kids.
Okay, yeah.
They have grown. One of my kids is now in the college.
अब
He's doing good.
yes, Ankit is already in the college, right?
Yeah, he's in the college, and I in the high school now.
And then Asha in the high school. What grade is he in now?
And it's a 10th grade.
Then get after 2 years she will be in the college again, right?
He will be in the college again.
By the time maybe Ankit will have gone if he gets a new job, something like that, right?
No, I don't want him to get a new job. I want him to pursue his career, master degree.
Okay. Okay, master's degree.
So,
Okay, so this he will be, I mean, 4 years, he needs 4 years for undergraduate, then 2 years more for master's, right?
undergrad, yeah, 2 years for a master's, right? Yeah.
So altogether, let's say 6-7 years, he will be with you.
Yes, that's what I expect.
That's you are expecting, right? Okay, may that be so.
That's why he was qualified in Cornell, but I didn't.
Cornell, yeah, but you did not let him go, right?
No. I didn't.
Because he will be from away from house, from not house, family.
I was from the house for 4 years. Yeah, I was no. It's Cornell is like in the Rochester side.
Anyway, anyway, he can't commute from here.
Yeah, no,
That would be, it's possible because 2 hours drive is not big thing, but still that's not worth.
yeah, no, not that bad, not that bad. No, I didn't let him go.
Yeah. Cornell University भनेको चाहिँ सिराक्युजमा one of the renowned universities in the US हो कि।
One of the Ivy League one, Ivy League.
उसले किन पायो अङ्कितले भन्दाखेरि अङ्कितले चाहिँ स्कुलमा उसको चाहिँ राम्रो अनर रोलमा थियो क्या। अनर रोल भनेको 90+ मास्टरको स्कोरलाई अनर रोल भन्छ। अब नेपालको कन्डिसन भन्दा त्यो डिस्टिङसन भन्छ होइन, डिस्टिङसन त 80%देखि नै मास्टरलाई भन्छ, यहाँ चाहिँ 90देखि लाग्छ मलाई, 90 प्लसलाई नि अनर रोल। मेरो कान्छो छोरा पनि अनर रोलमै थियो, उसले युबीमा गयो, जोइन गर्यो, पछि चेन्ज माइन, अनि अहिले चाहिँ फेरि बप स्टेटमा गएको छ। रामचन्द्र उसको काका पनि त्यहाँको प्रोफेसर हो, तर ऊ साइन्स फ्याकल्टीको, मेरो छोरा चाहिँ कम्प्युटर साइन्समा छ। Oh, it's raining, Antare, right?
You know? Yeah.
Yeah, but it looks like you have that jacket too waterproof. No, I mean the black one that you are wearing.
Oh, no, it's not.
Okay.
This is the one you got it from the UK.
Yeah, it's from UK.
Yeah.
मेरो स्पेसल गिफ्ट भाइलाई।
That was the gift. I love it.
यो मैले त्यहाँको एउटा राम्रो रहेछ, मैले पनि किनेको छु एउटा बोसको, मैले एउटा ज्याकेट किनेँ। यो मैले यो चाहिँ कहाँ किनेको भने नि अन्तारे, यो ज्याकेट मैले किनेको चाहिँ वेम्बली स्टेडियमको नजिकको स्टोरबाट, त्यो राम्रो राम्रै हो।
Oh, this, I like it. This
okay, त्यसको त्यो ब्रान्ड हामीमा छैन, I think the police हो कि के हो, कुन चाहिँ हो थाहा छैन।
I don't know what it is.
ओके, एनिवे यो फिट भएछ अन्तारेलाई ठ्याक्कै comfortable right.
As long as it's comfortable, I'm good. I don't need any the brand.
अन्तारेले मलाई 4-5वटा ज्याकेट दिइसकेको थियो, मैले त्यसपछि एउटा दिएको। मलाई फर्स्ट टाइम 2012मा युएस आएको बेला मलाई विदाउट आस्किङ हिम मलाई यत्रो हेभी ज्याकेट किनिदिएको थियो विन्टरको लागि।
Winter को लागि हो।
त्यो मैले लाएँ नि धेरै अन्तारे। अब त अन्तारे म बुढो भएछु कि that's too big for me now यार। Still I have got that, I can wear it because you know यो ह्याङ्गरमा राखेको जस्तो हुन्छ क्या। एक त त्यो अलिक म त्योलाई त अब I was अब यङ नै भनौँ न है अन्तारे, मेरो अब जिउ पनि थियो, अहिले त अब जिउ पनि छैन, त्यही भएर अब त उमा क्या ह्याङ्गरमा राखे जस्तो क्या, झुन्डा जस्तो है। ओके ल, मम्मीहरू गाह्रो भएको छैन नि? ल ल ठिक छ। ल हाम्रो सानो मम्मीले त अघि एकचोटि लाइभ पनि गर्दै हुन्थ्यो क्यार, टिकटक हो कि लाइभ हो थाहा भएन, टिकटकलाई पनि लाइभ हुन्छ हुनु त। ल बाहिर बस्नु भएको होला हौ अन्त अरे समबडी ड्रप there, के हो यार यो रुमाल, ब्यान्डाना भन्छ नि, स्कार्फ पनि भन्छ, ब्यान्डाना। ब्यान्डाना
यताबाट यताबाट छ ल।
आइपुग्यो एउटा डाँडो, यहाँ बस्ने फलैचा रहेछ। अब यो फलैचामा हेरौँ कस्तो छ। यहाँ एउटा भ्यू पोइन्ट रहेछ, यो भ्यू पोइन्ट। अन्तारे अलरेडी त्यहाँ छ, अन्तारे उड्न थाल्यो त। Are you trying to fly? No man. यहाँ फलैचा, यहाँ त ल यो चप्लेटी ढुङ्गा भन्छ है हाम्रो बान्तावा भाषामा चाहिँ सेम्फेक। यहाँ एउटा भ्यू टावर रहेछ। अब यो टावरमा चढ्ने केही हुँदैन, यहाँ हामी साइड लागिदिन्छु। यहाँबाट वरिपरि हेर्नुको लागि चढेको चढ्नु चाहिँ, तर आज यहाँनिर अलिकति धुम्मिएको छ, क्लाउडी भएको हुनाले देखिँदैन होला सिन चाहिँ, र पनि एकछिन चढेर हेर्छु। अब हो सबैतिर कुहिरो लागिहाल्यो, अब त्यो राम्रो चाहिँ देखिँदैन रहेछ।
पानी पनि परिरहेको छ, सिम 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 पानी परेको छ। वरिपरि सबै तालै ताल त रहेछ नि। अनि
Coming down?
अलिकति हावा चलिरहेछ। ए साइडमा लाग्यो। ओ सरी सरी। यसरी यहाँ वरिपरि चाहिँ यस्तो देखिँदो रहेछ। हावा चाहिँ चलिरहेछ यहाँनिर। यतातिर सिन चाहिँ यस्तो छ। Yeah, no problem, it's fine.
You good?
अब हामी एक स्टेप माथि चढ्नु छ। वरिपरि एकदम हावा चलेको हुनाले गाह्रो भइरहेछ। फेरि माथि जाउँ। अब यहाँ चाहिँ टाउको ठोकिला भन्ने डर रहेछ, अलिकति निहुरेर जानुपर्नेछ। ठुलो कुहिरो हाल्नु त गाह्रो हुनेछ नि यहाँ, हामी जस्तो फुच्चे त साह्रो छैन, गाह्रो छैन। ओके अन्तारे यहाँको वरिपरिको भ्यू चाहिँ यस्तो छ है। अब क्लाउडी भएको हुनाले तल यस्तो छ, यतातिर वरिपरि यहाँनिर अब यो सिसा, यो प्लास्टिकको झ्याल पनि रहेछ, बनाउनु त मजाले बनाएको रहेछ। हावा त पुरा चलाएको छ है। ओके, सिँढी जाने तल। अब यहाँ तल हाम्रो मान्छेहरू यहाँ तल बसिरहेको छु, मजाको छ। अन्त अरे दिउँसो घाम लाग्यो त राम्रो देख्ने नि है। यो के हो अन्त अरे यहाँ? Tell us what you like. Okay, यहाँ कुनै कुरो, ओके यहाँ पेन रहेछ अन्त अरे, हेर्नु त, खोल्नु त, के मन पर्यो भनेर यहाँ लेख्नु मिल्ने रहेछ। यहाँ लेख्नु पेन पनि छ। यसलाई चाहिँ यो पानीबाट प्रोटेक्ट गर्नुको लागि चाहिँ प्लास्टिकको भाँडो राखेको छ। No, what you like चाहिँ गर्ने हो, you don't like चाहिँ गर्ने होइन। ओके,
नआइदियो भने सुन्नुहोस् न।
आवाज आओस् न, के हुँदैन। Are you scared? Okay okay, mind your step.
I saw the view.
Okay, it might be slippery. Okay, जाउँ ल, जाउँ। अब सेल्फी पनि खिच्यौँ है, हामीले खिचेको सेल्फी चाहिँ
धेरै।
छैन छैन,
यो धुम्म नआउनु चाहिँ राम्रो थियो, तर पनि लेट भएको नि त, थाहा छ यो।
राम्रो थियो है। हो ए अन्त यहाँ थुक्कै मिस गऱ्यौँ, यहाँ भ्यू देख्दैछ नि त, कुन कुन देखिने।
खै
यो माथि म्याप हो नि त, यहाँ माथि ओ थुक्कै यहाँनिर हामीले मिस गऱ्यौँ नि।
हो नि,
यहाँबाट यो कुन कुन पोइन्टमा के के देखिन्छ वरिपरि थियो रहेछ, We are फुल, थाहै भएन।
हो नि।
ए अहिले पो यसो हेरेको त के रहेछ भनेर।
Let's go. त्यो अब चाहिँ घर कति बजी हो?
ल जाउँ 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 अन्त ल।
1 बजी, 2 बजी भयो।
अहिले कति बज्यो भनेदेखि 12:05 हुन लाग्यो। अब यसरी यसरी हिँड्दाखेरि हावा आवाज आइरहेछ, हावा एकदम चलेको। यहाँ ठुलो जिउ भएको त गाह्रो हुन्छ, हामी जस्तो फुचियाहरू त अलिअलि गाह्रो भएछ। Okay,
Very windy up.
yes, very windy and it might be slippery as well. Yeah, thank you. आइयो कति तल थियो गनिनँ मैले त अन्त। कति स्टेप त होइन, ऊ चाहिँ कतिवटा प्लेटफर्म छ? 5वटा हो। ए ल, हाम्रो टोलीहरू के खाजा खानु बसेको कि उ गरेको ओत लिएको? ल ओइ आशिक, आशिक के भयो यो झोक्रिरहेछस् त? यो त झोक्रेर बसिरहेछ मेरो कान्छा छोरा त।
साथीको याद आयो।
ल मेरो हुलिया चाहिँ यस्तो छ, हुडी लाएर या यसरी हिँडेको छु। पानी पऱ्यो यहाँ माथि अरब माउन्टेन्समा टुर गरियो, फोटोसोटो खिच्यो, भिडियो बनाइयो। त्यसपछि फर्कने फर्कने बेलातिर त पानी पो पऱ्यो। हाम्रो टोलीहरू यहाँनिर कोही चाहिँ यता छ, अलिकति यता छ बाँकी, यो सबैजना आउँदैछन् यहाँनिर।
No.